तिहारको तेस्रो दिन आज कुकुर तिहार र लक्ष्मी पूजा गरी मनाइयो। पूर्व ऊर्जा मन्त्री दीपक खड्का आइतबार साँझ भारतबाट फर्किएर बिहानै बुढानीलकण्ठमा प्रेस मिट गरे। गृहमन्त्रीले विदेश पुगे भने दीपक खड्का जलेको घरबाटै सार्वजनिक भए। जेनजी आन्दोलनपछि सार्वजनिक भएका पूर्व मन्त्री खड्काले भने सरकारसँग डराउँदिन। गृहमन्त्री अर्याललाई प्रश्न, पूर्व मन्त्री दीपक खड्का भागे भनेर के आधारमा भन्नुभयो? बुढानीलकण्ठको घरबाट प्रदर्शनकारीहरूले पैसा उडाएको विषयमा के भने दीपक खड्काले? यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रचण्डको सचिवालय संयोजकबाट गंगा दाहालले दिइन् राजीनामा, आफू विरुद्ध भ्रम फैलाएको आरोप। लुटिएका हतियार गृहमन्त्री अर्यालले नै लुकाएको कंग्रेस नेता शाहीको आशंका। बारीमै महँगियो मखमली र सयपत्री फूल तेब्बर मूल्यमा बिक्री। केपी ओलीको दम्बमा मसला थप्दै प्रचण्ड किन चुनावबाट भाग्दैछन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। हेडमास्टर चयनमा राजनीतिकरण रोक्न कार्यविधि बनाउँदैछौँ भन्दै शिक्षा मन्त्री पुनको दावी। सिंहदरबार सहित सरकारी भवन जोगाउन नसक्ने कमान्डरमाथि सेनाले थाल्यो छानबिन। राष्ट्रिय जेनजी पार्टी दर्ताका लागि आयोगमा निवेदन। चुनाव चिन्ह क्रस खुकुरी माग। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाउनुपर्छ भन्दै शिक्षा मन्त्री महावीर पुनले भने। नर्सको समस्या समाधानका लागि सातै प्रदेशमा कार्यदल गठन। मोडल आँचलनाथ मृत्यु प्रकरण अपडेट। आत्महत्या दुरुत्साहनमा 5 जना विरुद्ध मुद्दा दर्ता। विपिन जोशीको शव विमानस्थलबाट आजै कञ्चनपुर पठाइने। पूर्व मन्त्री खड्काको प्रश्न, भाग्यो भन्न म विरुद्ध वारेन्ट जारी भएको छ, राज्यले कहाँ नजानु भनेको छ। गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ कि मगजको उपचार गर्नुपर्छ भन्दै नेता नीरज आचार्यले भने। प्रधानमन्त्री सुशीला कार्कीको तिहार शुभकामना। निराशा र अन्धकारको अन्त्य गर्दै नेपालको उज्यालो भविष्य निर्माणमा एकजुट हौं। दलको संख्या 124, थप 17 पार्टी दर्ता हुँदै। 1000 भन्दा बढी नेपाली विदेशी जेलमा, कानुनी सहायताको पैसा गयो खेर। डेंगू भएर 11 दिन भारतको अस्पतालमा बसे, श्रीमतीलाई ट्रमा भयो भन्दै पूर्व ऊर्जा मन्त्री खड्काको प्रष्टीकरण। युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका सिद्धार्थ 2 वर्षदेखि बेखबर। कारागारबाट फरार एक कैदी आफ्नै घरमा मृत भेटिए। दैलेखको ग्यास भण्डारण रिपोर्टलाई अन्तिम रूप दिन सरकारी टोली चीन जाँदै। तिहारमा विद्युतमा घट्ने, नियमित आपूर्तिका लागि प्राधिकरण तयार। तिहार बिदामा भन्दै प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने। जेनजी भन्दै शिक्षकले ज्यान मार्ने धम्की दिएपछि गाउँपालिकाका अध्यक्षले सिडिओ गुहारे। जेनजी सहित आयोगमा दल दर्ताका लागि थप 3 दिन निवेदन। तिहार सुरु भएसँगै उपत्यकाका सडक सुनसान। 2 महिनामा जापानिज इन्सेफ्लाइटिसबाट 4 जनाको मृत्यु। काभ्रेमा जेनजी आन्दोलनका क्रममा भागेका 52 जना कैदी पक्राउ। सुन तोलामा 300 रुपैयाँले बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। समयमै हवाई उद्धार हुँदा जोगियो गर्भवतीको ज्यान। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। कुकुर तिहार र लक्ष्मी पूजा मनाइएको प्रसङ्गबाट। तिहारको तेस्रो दिन आज घर घरमा कुकुरलाई पूजा गरी मिठो खानेकुरा दिई कुकुर तिहार मनाइएको छ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबडका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका अध्यक्ष प्राध्यापक डाक्टर देवमणि भट्टलाई नरक चतुर्दशी र कुकुर तिहार सौर्योदय कालमा चतुर्दशी भएको दिन मनाउनु पर्ने बताउँछन्। कार्तिक श्री कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा परिकार खाना दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालले जानकारी दिए। वैवस्वत मनन्तरको कुलमा जन्मिएको कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। त्यसैगरी आज लक्ष्मी पूजा पनि परेको छ। ऐश्वर्य, धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा गरिँदैछ। सफा सुग्घर र लिपोत नगरीको घरमा लक्ष्मीले वास गर्दैनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गर्ने गरिन्छ र देशैभरि यही प्रक्रिया अपनाइएको छ। आज विशेष गरी घरका झ्याल ढोका, चोटा कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजा लागि आज साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थानमा गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पालै पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थानमा गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गर्ने गरिन्छ। लक्ष्मी पूजापछि कन्या केटी र चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा दिने प्रचलन पनि रहेको छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास रहेको छ। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस् र लक्ष्मी र धन ध्यानको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर भट्टराईले जानकारी दिएका छन्। यस वर्ष तिथिको गडबडका कारण कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेश भागेको दावी गरेको भोलिपल्ट पूर्व ऊर्जा मन्त्री दीपक खड्का सार्वजनिक भएका छन्। आफ्नो जलेको निवासमा परिसरमा पत्रकार सम्मेलन गरेर उनले सरकारसँग नडराउने बताएका हुन्। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोक लगाएको छ र पूर्वमन्त्री खड्काले प्रश्न गरे। म भागे भन्न मिल्छ? झिनामिना कुराले मलाई छुँदैन, म डराउँदिन। तर खड्काले पत्रकार सम्मेलनमा आफू देश बाहिर रहेको भन्ने पनि छुटाएनन्। म भारतमा थिएँ भन्दै उनले भने। पूर्वमन्त्री खड्काले घरबाट निस्किएर छिमेकीमा बसेको र राति नेपाली सेनाको ब्यारेकमा गएर बसेर तराई हुँदै भारत गएको समेत जानकारी दिए। म छिमेकीकोमा बसेँ, राति त्यहाँबाट निस्किएर आर्मी क्याम्पमा बसेँ उनले भने। त्यसपछि तराईतिर 3-4 दिन बसेँ। बिरामी भएपछि उपचारका लागि भारत गएँ। डेङ्गु भएछ, त्यहाँ केही मानिसहरूसँग भेटघाट भयो। गृहमन्त्री अर्यालले खड्का भागेको जानकारी गराएका थिए। नयाँ पत्रिकालाई दिएको अन्तर्वार्तामा अर्यालले भनेका थिए, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागिसके, अरू पनि भाग्न खोज्दैछन्। उनीहरूलाई भाग्नबाट रोक्ने सम्बन्धी प्रावधान छ कि भनेर अध्ययन गरिरहेका छौँ। स्रोतका अनुसार खड्का आइतबार भएको नयाँ दिल्लीबाट झापा हुँदै काठमाडौँ आएका हुन्। विमानस्थल स्रोतका अनुसार आइतबार साँझ झापाको भद्रपुरबाट बुद्ध एयर मार्फत काठमाडौँ आएका थिए। खड्काको टिकट दिउँसो 4 बजेको थियो भने तर उडान ढिलो भएपछि आइतबार साँझ मात्रै काठमाडौँ उत्रिए। खड्का आइतबार नै नयाँ दिल्लीबाट भारतको बागडोग्रा एयरपोर्ट भएर सडक मार्गबाट झापा आएका थिए। गत 24 भदौको जेन्जी आन्दोलनमा उनको घरबाट ठूलो मात्रामा पैसा भेटिएको भिडियो सार्वजनिक भएको थियो, जुन विषय हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विस्तृत अनुसन्धान गरिरहेको छ। उनले राज्यले आफू विरुद्ध वारेन्ट जारी गरेको वा कुनै पनि कसुरमा देश नछाड्नु भनेको अवस्था नरहेकाले सामान्य नागरिक सरह आफू जुनसुकै ठाउँमा पनि जान स्वतन्त्र रहेको पनि बताए। सरकारले मलाई चिठी काटेको छैन, वारेन्ट जारी गरेको पनि छैन, कोही नजानु भनेको पनि छैन। मेरो के रोक गरेको छ? म भागे भन्ने सरकारले त्यसो भन्न मिल्छ? गृहमन्त्री त कानुनको विद्यार्थी पनि हो भन्दै उनले भने। भारतको हस्पिटलमा 11 दिन उपचारका लागि बसेको उनले बताए। 11 दिन मेदान्त हस्पिटलमा उपचारका क्रममा बसेको छु, बच्चा सहित रेकर्ड नै छ। मलाई पनि डेङ्गी भयो, श्रीमती पनि उतै छिन्। त्यो छोडेर समाजमा दिग्भ्रमित पारेर सरकार एकजनाको पछि लाग्दा सिङ्गो समाज भ्रमित भयो, दुःख लागेर आयो, उनले पत्रकारसँग भने। भदौ 24 गते दीपक खड्काको घरबाट लाखौं रुपैयाँ भेटिएको भन्दै पैसा उडाइएको भिडियो पनि सार्वजनिक भएको थियो। भिडियो बारेमा पत्रकारहरूले खड्कालाई नै प्रश्न गरे। जवाफमा खड्काले प्रदर्शनकारीहरूले पैसा उडाउँदै गर्दा आफू घरमै रहेको पनि बताए। मेरो घरमा कति पैसा थियो, कति विदेशी पैसा थियो भनेर प्रहरीसँग दर्ज गरेको छु, उडाएर फोटो खिचियो, यही घरमा बसेर हेरिरहेको थिएँ भन्दै उनले भने। उनले दशैंका लागि भनेर राखिएका 20 र 50 रुपैयाँका नोटका बन्डलहरू लगेर प्रदर्शनकारीहरूले उडाएको दावी समेत गरे। मैले दशैंका लागि ल्याएर राखेको पैसा थियो, 20 र 50 रुपैयाँका नोटहरू थिए, त्यसका एक एकवटा बन्डल ल्याएर फुर्र उडाएर सँगै फोटो खिचिरहेका थिए। त्यो प्लानमा थियो, चरित्र हत्या गर्ने प्लान गरिएको थियो भन्दै उनले भने। त्यसैगरी नेपाली कंग्रेसका नेता तथा निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले सरकारसँग आफू नडराउने बताएका छन्। दीपक खड्का बुढानीलकण्ठ निवासमा सार्वजनिक भएपछि उनलाई देश छाडेर भागिसके भनेका गृहमन्त्री ओमप्रकाश अर्यालमाथि भने प्रश्न उठेको छ। गृह प्रशासनको नेतृत्व गरेकै मन्त्रीलाई गलत सूचना आएको हो वा उनले बिना आधार यस्तो दावी गरेका हुन् भनेर हामीले गृहमन्त्री अर्याललाई प्रश्न गरेका थियौँ। उनले हामीसँगको कुराकानीमा पनि दीपक खड्का भागेरै गएको दावी दोहोर्याउँदै प्रति प्रश्न गरे, आज प्रकट हुनुभएको हो कि कहिले हुनुभएको हो उहाँ? गृहमन्त्री अर्यालले अगाडि भने, मेरो अन्तर्वार्ता कहिले रेकर्ड भयो अनि उहाँ कहिले प्रकट हुनुभयो? मेरो अन्तर्वार्ता कहिले छापियो अनि उहाँ कहिले प्रकट हुनुभयो? उहाँले प्रयोग नगरेर स्थलमार्ग हुँदै जानुभयो भन्ने पनि आफै भन्नुभएको छ होइन? अब यी सूचनाको विश्लेषणबाट के निष्कर्ष आउला? गृहमन्त्री अर्याललाई हामीले थप सोध्यौँ, दीपक खड्का भाग्नु नै भएको हो भन्ने ठहरमा कसरी पुग्नुभयो, जबकि उहाँले त उपचारका लागि गएको बताइरहनु भएको छ। जवाफमा गृहमन्त्री अर्यालले राज्यका निकायहरूले गरेका अनुसन्धानकै आधारमा आफूले त्यसो भनेको बताएका छन्। सरकारले केही अनुसन्धान सुरु गरेको थियो, त्यसक्रममा उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर हाम्रो इन्टेलिजेन्सले लोकेट त गर्ला नि, डिटेक्ट गर्छ होला नि त होइन? अर्यालले भने, कानुनी कारबाहीमा जानु अघि छानबिनहरू हुन्छन् नि होइन भन्दै उनले प्रश्न पनि गरे। त्यही छानबिनका क्रममा सम्भावित कोही व्यक्ति उम्किँदै छ कि छैन, के कस्तो अवस्थामा छ, कहाँ छ भनेर खोजतलास र निगरानी गर्ने काम राज्यले गरिरहने मन्त्री अर्यालको भनाइ छ। राज्यले यस्तो काम गर्नु पर्दैन भन्यो भने त ठिकै हो, उनले भने। राज्यले छानबिन सुरु हुन लाग्यो भनेपछि पहिलेदेखि निगरानी त गर्छ होला मान्छेलाई। यसरी नै वाच गर्ने बेलामा हामीले उहाँ फेला पर्नु भएन, एयरपोर्टबाट गएको पनि देखिन्न। राज्यले त्यति बेलाको अवस्थामा विविध सूचनाहरू विश्लेषण गरेर त्यो निष्कर्ष निकालेको मन्त्री अर्यालको दावी छ। राज्यले आफूले पाएको सूचना विश्लेषण गरेको हो। उहाँ आज प्रकट हुनुभएछ। उहाँले भनेको कुरा सत्य र मन्त्रीले भनेको कुरा झुट हुन्छ भन्ने हुँदैन भन्दै उनले भने। माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा संयोजक रहेकी गंगा दाहालले राजीनामा घोषणा गरेकी छन्। फेसबुकमा लामो र भावुक स्ट्याटस लेख्दै गंगाले निरन्तर आफूलाई देखाएर प्रचण्ड र समग्र पार्टीमाथि योजनाबद्ध प्रहार भइरहेको भन्दै संयोजकबाट राजीनामा गरेकी हुन्। आफ्नो लवाई खुवाई लिएर निरन्तर कुप्रचार गरिएको र भ्रम फैलाएको भन्दै उनले राम्रो गर्छु भन्दा विवादमा पारिएको गुनासो गरेकी छन्। म मेरा दिदीहरू र भाइहरूले महान जनयुद्धको समयमा राज्य सत्ताले निरन्तर दुःख दिएको कारण पढाइबाट वञ्चित भएरै पार्टीमा निरन्तर लागिरहियो। कुप्रचार र भ्रामक सूचना दिनेहरूले मेरो बारेमा निरन्तर प्रहार गर्दै सञ्चार माध्यमको पनि चरम दुरुपयोग गरिरहेका छन्। कहिले कति लाखको ब्याग भनिएको छ, कहिले कति लाखको घडी, लाख पर्ने घडी ब्याग जिन्दगीमा कहिले पनि किनेको छैन। साथीभाइले जन्मदिनको अवसरमा दिएको उपहार थियो, सक्कली थियो कि नक्कली थियो त्यो पनि जलेर खरानी भइसक्यो। अझै पनि त्यही कुरा ल्याएर प्रहार भइरहेको छ। गंगा प्रचण्डकी छोरी समेत हुन्। नेपाली कंग्रेसका नेता तथा तरुण दलका पूर्व महामन्त्री भूपेन्द्रजङ शाहीले जेन्जी आन्दोलनका क्रममा लुटिएका हतियार गृहमन्त्री ओमप्रकाश अर्यालले नै लुकाएको आरोप लगाएका छन्। गृहमन्त्रीले लुटिएका हतियार र भागेका कैदीबन्दी प्रयोग नगर्ने भनी राजनीतिक दलबाट प्रतिबद्धता आउनुपर्ने अभिव्यक्ति दिएको आपत्ति जनाउँदै शाहीले यो आरोप लगाएका हुन्। उनले गृहमन्त्री अफवाह फैलाउने र सत्ता लम्ब्याउने चालबाजीमा रहेको दावी गरे। शाहीले वक्तव्य जारी गर्दै भने, लुटिएका हतियार ओमप्रकाश अर्यालले नै लुकाएको आशंका उत्पन्न भएको छ। जेन्जी आन्दोलनका क्रममा अराजक र उग्र अभिव्यक्ति दिएर युवालाई भड्काउने र आगजनी गर्न उक्साउने व्यक्ति नै गृहमन्त्री बन्नु र लुटिएका हतियार राजनैतिक दलले नै जिम्मा लिनुपर्छ भन्ने अफवाह फैलाउनुले यो आशंका बलियो बनाएको छ। गृहमन्त्रीले बारम्बार आफै अराजक अभिव्यक्ति दिँदै हिंसा भड्काउने र समाजलाई उत्तेजित पार्ने खालका भाषण गरेर निर्वाचनको वातावरण बिगारिरहेको आरोप उनले लगाएका छन्। गृहमन्त्रीको महत्त्वपूर्ण जिम्मेवारीमा बसेर आधिकारिक सूचना बिना मान्छे भड्काउने हिसाबले नेताहरू भागेर भनेर भ्रामक अभिव्यक्ति दिइरहेको समेत उनको आरोप छ। तिहार सुरु भएसँगै बारीदेखि बजारसम्म मखमली र सयपत्री फूलका मूल्य तेब्बर दरमा वृद्धि भएको छ। आज लक्ष्मी पूजाको दिन सयपत्री फूल र माला तेब्बर भन्दा बढी मूल्यमा बिक्री भइरहेको छ। भक्तपुरको सबभन्दा बढी फूल उत्पादन हुने श्रीविनायक नगरपालिका 7 गुन्डुमा किसानले एक साता अगाडि 300 प्रति किलो बिक्री गरेको सयपत्री फूल आज 700मा बिक्री गरेका छन्। व्यापारीले बजारमा त्यही फूललाई 1000 सम्ममा बिक्री गरेका छन् भने 1 किलो सयपत्री फूलको माला बजारमा 1500मा व्यापारीले बिक्री गरिरहेको मध्यपुर थिमे नगरपालिका 5 संगम कोलोनीका निवासी प्रकाश झाले बताए। उनले आज एउटा सयपत्रीको माला 1500 रुपैयाँका दरले खरिद गरेको जानकारी दिए। राधे राधे सडक पेटीमा गाडामा सयपत्री फूल र माला बिक्री गरेका व्यापारी प्रमिला लामाले हिजोदेखि किसानले फूलको मूल्य वृद्धि गरेकाले महँगोमा बिक्री गर्नु परेको समेत बताएका छन्। यसैगरी देशभर पनि यस्तै अवस्था रहेको छ। अहिले काठमाडौँ उपत्यका लगायत विभिन्न देशका सहरहरूमा जिल्लाहरूमा यसरी नै दोब्बर तेब्बर मूल्यमा मखमली र सयपत्री फूल बेचिन थालिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालयका प्रधानाध्यापक हेडमास्टर चयनमा हुने गरेको राजनीतिक रोक्न मन्त्रालयले कार्यविधि बनाउन लागेको बताएका छन्। मन्त्री भएपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै उनले आफूले थालेका कामबारेमा जानकारी दिएका हुन्। पुन असोज 6 गते मन्त्री नियुक्त भएका थिए। हेडमास्टर चयन गर्ने पनि राजनीतिकरण भएर अयोग्य व्यक्ति हेडमास्टर बन्ने जथाभावी भएको अथवा देखेको हुनाले हेडमास्टर छान्नका लागि स्थानीय तहलाई एउटा निर्देशिका कार्यविधि बनाएर पठाउने भन्ने छ। उनले भने त्यो कार्यविधि बन्दैछ।
त्यस्तै पाठ्यक्रम परिवर्तन गर्नुपर्ने सुझाव धेरैको आएको भन्दै त्यसमा पनि काम थालेको मन्त्री पुनले बताए। पाठ्यक्रम धेरै पुरानो भयो भन्ने गुनासो आएको हुनाले हामीले पाठ्यक्रम विकास केन्द्रमा नै गएर पाठ्यक्रम कसरी बनाउने भनेर उनीहरूलाई काममा लगाइसकेको छ। उनले भने, खास गरी पाठ्यक्रम नैतिक शिक्षालाई राख्नुपर्ने भन्ने माग छ। पूर्व व्यावसायिक इतिहासका कुरा राख्नुपर्छ भन्ने छ, संविधानका कुरा राख्नुपर्छ भन्ने छ। त्यसैगरी महावीर पुनले विश्वविद्यालयलाई राम्रो बनाउने विषयमा छलफल भइरहेको समेत जानकारी गराएका छन्। विश्वविद्यालयमा राजनीतिकरण निर्मूल पार्नुपर्ने सुझाव समेत आएको उनले बताएका हुन्। जेनजी आन्दोलनपछि प्रमुख दलहरूमध्ये कंग्रेस सभापति शेरबहादुर देउवाले मात्र पद त्यागेका छन्। उनले सभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिए। आगामी महाधिवेशनबाट नेतृत्वमा नआउने पनि घोषणा गरे। तर देउवा झैँ दशकौंसम्म सत्ताको स्वाद चाखिरहेका एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई हटाउन चुनौती दिइरहेका छन्। ओली र प्रचण्ड दुवैले नेतृत्व कार्यकर्ताले छान्छ, पत्रकारले होइन भनेर मिडियासँग रोष प्रकट गरेका छन्। वर्तमान राजनीतिक संक्रमणको निकास मध्यावधि चुनाव हो। 21 फागुनमा चुनाव पनि घोषणा भइसकेको छ। ओलीले चुनावमा नजाने घोषणा पनि गरिसकेका छन्। त्यति मात्र होइन, सम्पादकहरूसँगको छलफलमा ओलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार नै अवैधानिक भनिदिए। ओलीले बुझ्नुपर्ने कुरा के हो भने विद्रोहबाट जन्मिएको सरकार हो, तर ओलीलाई जेनजी विद्रोह लाग्दैन, केवल तमासा लाग्छ। यो सरकार असंवैधानिक छ, यो सरकारले चुनाव गराउन चाहँदैन। त्यस्तो हुन्छ डेमोक्रेसी? त्यसरी छानिन्छ प्रधानमन्त्री? त्यो तमासा हो, नाटक हो, त्यो संविधानले चिन्दैन। ओलीले भने, पूर्व प्रधान न्यायाधीशज्यूलाई संविधानको धारा 132 त थाहा होला नि। पूर्व प्रधान न्यायाधीशले मानवाधिकार बाहेक अरू कामको जिम्मा लिन मिल्दैन, कुनै राजनीतिक नियुक्ति लिन मिल्दैन, मन्त्री खान मिल्दैन। उनले आफूलाई थुन्ने प्रयासमा सरकार रहेको भन्दै आक्रोश व्यक्त गरे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आफू लगायत कतिपय नेताहरूलाई सरकारले थुन्ने तयारी गरेको उनको दावी थियो। अघिल्लो दिनसम्म चुनावमा जानुपर्ने बताइरहेका प्रचण्डले पनि ओलीको बोलीमा लोली मिलाएका छन्। उनी मसला थप्दैछन्। सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पति ओली तथा प्रचण्ड र उनको परिवारका सदस्यमाथि अनुसन्धान थालेपछि भड्किरहेका हुन्। सार्वजनिक भवनहरू जोगाउन नसकेको भन्दै सैनिक मुख्यालयले नेपाली सेनाका 3 जना कमान्डरहरूलाई नियन्त्रणमा लिएको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले उक्त घटनामा के कसो भएको हो बुझ्न 2-3 जना कमान्डरहरूलाई हेडक्वार्टर झिकाइएको छ। तर उनले पूर्ण विवरण बताउन भने इन्कार गरे। बस्नेतले उनीहरूमाथि थप अनुसन्धान बाँकी रहेकाले हाललाई जानकारी दिन नमिल्ने बताए। उनले हामीसँग भने, सैनिक मुख्यालयले संवेदनशील क्षेत्रमा खटाएका नेपाली सेनाका कमान्डरहरूलाई नियन्त्रणमा लिएको छ। उक्त घटनामा के कसो भएको हो बुझ्न 2-3 जना कमान्डरलाई हेडक्वार्टर झिकाइएको हो। जेनजी आन्दोलनमा सिंहदरबार, राष्ट्रपति कार्यालयको भवन, अदालत जोगाउन नसकेको भन्दै नेपाली सेनाको आलोचना हुँदै आएको छ। आलोचना बढेपछि सेनाले छानबिन अगाडि बढाएको हो। सहायक रथी बस्नेतले अन्नपूर्णसँग भने अन्य कमान्डरहरूमाथि पनि छानबिन हुन सक्छ, त्यसबारे समेत अध्ययन भइरहेको छ। अदालतका कर्मचारीले 4-5 जना सैनिक बसेको भए तापनि न्यायालयका भवन जोगाउन सक्ने अवस्था रहेको बताएका थिए। 10-15 जना प्रदर्शनकारीले अदालतमा आगजनी गरेकाले सेनाको उपस्थितिले पनि प्रदर्शनकारी हस्किने उनीहरूले बताएका थिए। राष्ट्रिय जेनजी पार्टी नामको राजनीतिक दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार हिरा प्रसाद सेती विवरण विक अध्यक्ष रहने गरी आयोगमा दल दर्ताको निवेदन परेको भने उक्त निवेदनको दर्ता नम्बर 539 रहेको छ। उनीहरूले निर्वाचन चिन्ह क्रस खुकुरी माग गरेका छन् भने तर उक्त चिन्ह परिवर्तनका लागि आयोगले सुझाव दिएको समेत बताइएको छ। जेनजी पार्टीको उपाध्यक्षमा मुना विक, महासचिव गोपाल आचार्य, सचिवहरूमा सञ्जु नेपाली, मोहम्मद आयातुल्ला रहमान र होम श्रेष्ठ रहेको बताइएको छ। सरकारले नर्सहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी समस्याको समाधानका लागि सातै प्रदेशमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठको नेतृत्वमा गठित समितिको आइतबार रातिसम्म बसेको बैठकले यस्तो निर्णय गरेको थियो। प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री सुशीला कार्कीले मन्त्रीस्तरीय निर्णयबाट गठन गरेको उक्त समितिले नर्सहरूको सेवा सुविधा, कार्य वातावरण र अन्य समस्याको अल्पकालीन तथा दीर्घकालीन समस्या समाधानका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने कार्यादेश प्राप्त गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार नेपाल नर्सिङ संघको संयोजकत्वमा प्रत्येक प्रदेशमा सम्बन्धित प्रदेशको स्वास्थ्य मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र आन्दोलनरत नर्सहरूका प्रतिनिधि सम्मिलित कार्यदल गठन गरिनेछ। यी कार्यदलले स्थलगत अनुगमन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्नेछन्। डाक्टर बुढाथोकीले हामीसँग भने कार्यदलले नर्सहरूको कार्यस्थलमा फर्कने वातावरण सृजना गर्न र उनीहरूले पाउनुपर्ने सेवा सुविधा सुनिश्चित गर्न अनुगमन र सुपरिवेक्षण गर्नेछ। कार्यदलले श्रेष्ठ नेतृत्वको समितिसँग समन्वय गरी काम अगाडि बढाउने बताइएको छ। समितिको पहिलो बैठक तिहार र छठको बिदालाई मध्यनजर राख्दै भर्चुअल माध्यमबाट समेत अध्ययन र समन्वयको काम अगाडि बढाउने निर्णय गरेको छ। मोडल तथा टिकटकर आँचल नाथ भनिने कल्पना कुमारी नाथ मृत्यु प्रकरणमा 5 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा 5 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता गरिएका प्रतिवादीहरूमा दैलेखको भगवती नगरपालिका 1 घर भएका 26 वर्षीय सन्जु विक, रुकुम चौरजहारी गाउँपालिका 6 घर भएकी अनु भनिने उर्मिला विक, सिन्धुपाल्चोककी 26 वर्षीय सरु भनिने सरस्वती भण्डारी, कैलालीको गौरी गंगा गाउँपालिका 1 का 22 वर्षीय राजेश बुढा र सोही ठाउँकी 22 वर्षीय लक्ष्मी बुढा रहेका छन्। उनीहरूमध्ये सन्जु मात्रै पक्राउ परेका छन्। बाँकी 4 जनालाई भने फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा 5 वर्षसम्मको कैदको माग समेत गरिएको छ। 21 वर्षीय नाथ पछिल्लो 2 वर्षदेखि भक्तपुरको थिमीमा डेरा गरेर बस्दै आएकी थिइन्। अहिले प्रतिवादी बनाएका व्यक्तिहरूसँग उनको टिकटक मार्फत नै चिनजान भएको थियो। टिकटक लाइभमै विवाद भएको त्यसपछि ज्यान मार्ने सम्मको धम्की आएको समेत दावी गरिएको छ। विवाद भएपछि 9 असोजमा सन्जु विकलाई बोलाएर छलफल गर्दा उल्टै ज्यान मार्ने सम्मको धम्की आएको दावी नाथका काकाले गरेका थिए। सोही अनुसार उनले प्रहरीमा जाहेरी पनि दिएका थिए। धम्की आएको भनिएकै दिन नाथ जलेको अवस्थामा कोठामा भेटिएकी थिइन्। उद्धार गरेर सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। 2 दिनपछि 11 गते उनको मृत्यु भएको थियो। अनुसन्धानका क्रममा नाथ आफैले पेट्रोल छर्केर आगो लगाएको खुलेपछि प्रहरीले धम्की दिनेहरू विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। सोही अनुसार अहिले उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। इजरायलमा मारिएका विपिन जोशीको शव आज काठमाडौँ ल्याइएको छ। विपिनको शव आज केही बेर अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइएको हो। उनीप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू, परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि विमानस्थल पुगेका छन्। उनको शव आजै कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उनको घरमा लगिनेछ। कञ्चनपुरमै उनको अन्तिम दाह संस्कार गरिने बताइएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरेका थिए। इजरायल र हमासबीच युद्धविराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डीएनए परीक्षणबाट शव विपिनकै भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचमा अपहरण भए तानै मृत्यु भएको पाइएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीहरूले बताएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य निरज आचार्यले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार, गोलीगट्ठा र प्रहरीका पोसाक गृहमन्त्री ओमप्रकाश अर्यालले सञ्चालन गर्ने गृहसँग रहेको दावी गरेका छन्। साथै आचार्यले कैदीबन्दीलाई राजनीतिक गतिविधि वा सरकार विरोधी क्रियाकलापमा प्रयोग नगर्ने भनेर दलहरूले घोषणा गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिको चर्को आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा आचार्यले लेखेका छन्, हिजो गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्रालयमा भनेछन्, भागेका कैदीबन्दीहरूलाई राजनीतिक गतिविधि वा सरकार वा व्यवस्था विरोधी क्रियाकलापमा प्रयोग नगर्ने भनेर राजनीतिक दलले घोषणा गर्नुपर्ने माग गरेछन्। उनले लुटेका हतियार, गोलीगट्ठा र प्रहरीको पोसाक कुनै गृहमन्त्री अर्यालले सञ्चालन गर्ने गृहसँग रहेको भन्दै भागेका कैदीबन्दी उनको सम्पर्कमा भएको तथ्य छोप्न दलहरूलाई स्वघोषणा गर्ने फतुर जारी गरेको आरोप लगाएका छन्। उनको यो अभिव्यक्ति खेदजनक छ। उनका निरन्तरका अभिव्यक्ति र क्रियाकलापहरू मुलुकमा हिंसा भड्काउने दिशामा उद्धृत छन्। आचार्यले भनेका छन्, शान्ति सुरक्षा कायम गर्न र फागुन 21 मा चुनाव गराउने कार्यादेशमा जाने हो भने सुशीला श्रीमानको सरकारले गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्छ वा निजको मगजको राम्रो उपचार गर्नुपर्ने देखियो। प्रधानमन्त्री सुशीला कार्कीले शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अघि बढ्न आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले तिहार पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रिय संकल्प पूरा गर्न आह्वान गरेकी हुन्। कठिन परिस्थितिमा एकताबद्ध रहने हाम्रो मौलिक संस्कृति नै हो, शुभकामना सन्देशमा भनिएको छ। तसर्थ कुनै पनि भ्रममा नपरी हामी सबै मिलेर निशाना र अन्धकारको अन्त्य गर्न नयाँ नेपालको उज्यालो भविष्य निर्माणतर्फ एकजुट हौँ। प्रधानमन्त्री कार्कीले 6 महिनाभित्रै स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लागि परेको र यसका निम्ति राजनीतिक संवाद र सुरक्षा स्थिति सुधारको काम सन्तोषजनक ढङ्गले अघि बढिरहेको समेत सन्देशमा उल्लेख गरेकी छन्।
निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन लिएर पुग्नेको संख्या 17 पुगेको छ। आयोगका अनुसार 17वटै दल दर्ताको प्रक्रियामा रहेका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार जेनजी आन्दोलन अगाडि दल दर्ताका लागि 10वटा निवेदन परेका थिए। जेनजी आन्दोलनपछि थप 7 दल दर्ताका लागि निवेदन परेको छ। 17वटै निवेदनमाथि आयोग अध्ययनको क्रममा छ। सूचना अधिकारी घिमिरेका अनुसार दर्ता भएका दलको संख्या 124 रहेको छ। निवेदन दिएका सबै दल दर्ता भए दलको संख्या अझ बढ्नेछ। यसबीचमा दुईवटा पार्टी फुटेर दर्ता भएका छन्। जनमत पार्टी फुटेर जनस्वराज पार्टी दर्ता भएको छ। नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको छ। दर्ता हुन बाँकी रहेका दलहरूको विवरण अध्ययन गर्ने क्रम भइराखेको आयोगले जनाएको छ भने कुनै पनि दलको विधान स्पष्ट हुनुपर्ने, कुनैको शनाखतका लागि आवश्यक संख्या नपुग्ने लगायतका समस्या रहेका छन्। कुनै दलले प्रस्ताव गरेको चुनाव चिन्ह फेर्न आयोगले भनेको छ। राष्ट्रिय जेनजी पार्टी नेपालको चुनाव चिन्ह क्रस खुकुरी प्रस्ताव गरेको छ भने आयोगले चुनाव चिन्ह फेर्न आग्रह समेत गरेको छ। सरकारले वैदेशिक रोजगारीका क्रममा नेपाली कामदार फौजदारी अभियोगमा परे कानुनी सहायताका लागि बढीमा 15 लाख रुपैयाँसम्म उपलब्ध गराउने व्यवस्था गरेको छ। तर वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार हालसम्म यस्तो कानुनी सहायताको रकम उपभोग गर्न सकिएको छैन। बोर्डले वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको कानुनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 अनुसार कानुनी सहायता प्रदान गरिने व्यवस्था छ। तर बोर्डको रेकर्डमा पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा एकजनाले समेत उक्त सुविधा लिएका छैनन्, जबकि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका करिब 1000 हाराहारी नेपाली विदेशी जेलमा छन्। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले कानुनी सहायता पठाउन बोर्ड तयार भए पनि निवेदन नै नआउने गरेको बताए। कानुनी सहायता पठाउन हामी तयार छौँ, तर त्यस्तो माग नै आउँदैन। म कार्यकारी निर्देशक भएर आजदेखि त्यसरी सहायता माग गर्न आएको मेरो जानकारीमा छैन, उप्रेतीले भने। फौजदारी अभियोग लागेर विदेशका जेलमा रहेका श्रमिकहरूलाई कानुनी लडाईँ लड्न बढीमा 15 लाख रुपियाँसम्म बोर्डले दिने गरेको छ। तर हालसम्म त्यसरी कानुनी सहायताको रकम माग गर्न कोही नआएको उप्रेतीको भनाइ छ। सम्बन्धित देशमा रहेका दूतावास र नियोग मार्फत परराष्ट्र मन्त्रालयमा निवेदन आउने गरेको छ। परराष्ट्रले श्रम मन्त्रालय मार्फत बोर्डलाई जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ। एम्बेसीमा निवेदन आएपछि परराष्ट्र मन्त्रालय मार्फत हामीलाई पठाइन्छ। त्यसपछि बोर्ड बैठकको निर्णयबाट अधिकतम 15 लाख रुपियाँ कानुनी सहायता पठाउन मिल्छ, उप्रेतीले भने। तर माग नै नआएकाले हालसम्म 1 रुपियाँ पनि खर्च भएको छैन। डाक्टर उप्रेतीका अनुसार धेरैजसो अवस्थामा पीडित स्वयं वा उनका परिवारले कानुनी सहायता माग्न चाहँदैनन्। यसरी आर्थिक सहायता माग नगर्नुका पछाडि विभिन्न कारण देखिएको उनको भनाइ छ। कतिपयले कानुनी सहायता बारेमा थाहा नहुने, कतिपयलाई थाहा भएर पनि आफ्नो केसबारेमा जानकारी लुकाउन खोज्ने जस्ता कारण देखिएको बताए। बोर्डले यसका पछाडि दूतावासहरूको निष्क्रियता समेत कारण मानेका छन्। विदेशस्थित नेपाली नियोग दूतावासले कानुनी सहायता प्रक्रिया झन्झटिलो ठानेर अघि नबढाउने गरेको बोर्डको बुझाइरहेको छ। युक्रेनी सेनाको कब्जामा रहेका काभ्रे मण्डन देउपर नगरपालिका 6 का सिद्धार्थ ढकाल 2 वर्षदेखि बेखबर छन्। 26 महिना अघि अध्ययनका लागि मस्को गएका ढकाल रुसी सेनामा भर्ना भएका थिए। 13 मङ्सिर 2080मा बुवालाई सम्बोधन गरेर अडियो म्यासेज मार्फत पठाएको आवाज सुनेका परिवारले त्यसपछि सिद्धार्थको न आवाज सुने न पछिल्लो अवस्थाबारेमा जानकार नै छन्। बुवा विदुर ढकाललाई बुवा म आजबाट उता वार युद्धमा जाँदैछु, 8-10 दिन टावर हुँदैन, कुरा नहुन पनि सक्छ भनेर अडियो पठाएको 6 दिनपछि युक्रेनी सेनाले एक भिडियो सार्वजनिक गरेसँगै सिद्धार्थ युक्रेनी सेनाको नियन्त्रणमा रहेको खुलेको थियो। त्यसपछि अहिलेसम्म उनी कुन र कस्तो अवस्थामा छन् पत्तो छैन। राम्रोसँग बोल्न नसक्ने सिद्धार्थका बुवा विदुर ढकाल र आमा गङ्गा ढकाल सिद्धार्थ आउने बाटो हेर्दै बसेका छन्। आज आउला भोलि आउला भन्दा भन्दै निराश भइसकियो। सिद्धार्थकी आमा गङ्गाले भनिन्, त्यही एउटा सन्तान थियो, बाँचेर आए हुन्थ्यो, अरू केही चाहिन्न थियो, मेरो छोरा फर्काउन सरकारले पहल कदमी लिइदिए हुन्थ्यो। ढकाल दम्पति जेन्जी आन्दोलनपछि बनेको सरकारले छोरा फर्काउन पहल गर्ला कि भन्ने आशामा छन्। छोरा फर्किने बाटो हेरेको आउने 17 मङ्सिरमा 2 वर्ष पुगेर 3 वर्ष लाग्छ। आमा गङ्गाले भनिन्, अहिलेकी प्रधानमन्त्री रहेकी सुशीला कार्कीसँग भेटेर कुरा गर्न मन छ, उहाँले भनेपछि त पक्कै हुन्छ, उहाँलाई कसरी भेट्ने होला भन्दै उनले बताएकी छन्। सिद्धार्थको बारेमा केही आउँछ कि भन्दैमा मध्यरातिसम्म समाचार सुनेर बस्ने गरेको समेत उनीहरूको भनाइरहेको छ। जेन्जी आन्दोलनका क्रममा भदौ 24 गते कास्की कारागारबाट भागेका एक कैदीबन्दी मृत भेटिएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 26 बराल डाँडाका 55 वर्षीय देवबहादुर विश्वकर्माले आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। श्रीमतीले हत्या गरी 25 वर्ष कैद सजाय तोकिएका विकले 4 वर्ष मात्रै कैद भुक्तान गरेका थिए। जेन्जी आन्दोलनका क्रममा कास्की कारागारबाट सबै कैदीबन्दी भागेका थिए। कान्छी श्रीमतीको हत्या गरी कैद सजाय भोगिरहेका विक आइतबार साँझ घरमै मृत भेटिएका हुन्। उनको जेठी श्रीमती र छोराछोरी भए पनि घरमा नभएको छिमेकीले जनाएका छन्। आफ्नै एक तले घरमा प्लास्टिकको डोरीमा झुन्डिएको अवस्थामा विकको शव फेला पारिएको कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। विकको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा राखिएको छ। कास्की कारागारबाट फरार भएका 223 जना कैदीबन्दी अझै फर्किएका छैनन्। उनीहरूलाई प्रहरीले कारागार फर्किन आग्रह गर्दै खोजी कार्य समेत गरिरहेको छ। तर आजीवन जेल सजाय तोकिएका सहित जघन्य अपराधका कैदीबन्दी समेत फरार रहेका छन्। विकले कारागार फर्किनुको साटा आत्महत्या रोजेका छन्। यो घटनाले पनि फरार कैदीबन्दीको मानसिकता र समाजमा व्याप्त त्रासको संकेत गर्ने प्रहरीको भनाइ छ। कारागारबाट फरार कैदीबन्दी समाजमा देखा परे प्रहरीलाई खबर गर्न आग्रह गरिएको डीएसपी बस्नेतले बताए। दैलेखको जलजलेमा भेटिएको मिथेन ग्यासको भण्डारका विषयमा छलफल गर्न सरकारी टोली चीन जाने तयारीमा छ। खानी तथा भूवर्ग विभागका महानिर्देशक दिनेश कुमार नापित नेतृत्वको टोली ग्यास उत्खननको विस्तृत प्रतिवेदनलाई अन्तिम रूप दिने विषयमा छलफल गर्न चीन जान लागेको हो। चीनको छेन्दुस्थित चाइना जियोलोजिकल सर्वेको भौगर्भिक अध्ययन र चीनकै CNPC Sibu engineering कम्पनीले गरेको ड्रिलिङबाट दैलेखको जलजलेमा मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीहरूले 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको र त्यसले नेपालमा 50 वर्षको माग धान्ने अनुमान गरिएको बताएका थिए। तर अन्वेषणको अन्तिम प्रतिवेदन चीनले अझै दिएको छैन। मन्त्रालयका अनुसार चिनिया टोलीले आगामी डिसेम्बरमा प्रतिवेदन दिने जनाइएको छ। सोही प्रतिवेदनलाई अन्तिम रूप दिन खानी तथा भूवर्ग विभागका महानिर्देशक नापितको नेतृत्वमा पेट्रोलियम अन्वेषण परियोजनाका कर्मचारी सहितको टोली चीन जान लागेको हो। चीनले दिने रिपोर्टमा हामीले रिभ्यू गरिदिनु पर्ने हुन्छ। त्यसका लागि चीनले रिपोर्ट डिस्कसन आयोजना गरेको छ। त्यसमा सहभागी हुन विभागको टोली चीन जान लागेको हो। खानी विभाग स्रोतले हामीसँग भन्यो, हाम्रो रिभ्यूपछि चीनले डिसेम्बरमा अन्तिम रिपोर्ट दिने जनाएको छ। यस वर्षको तिहारमा विद्युतको माग घट्ने भएको छ। तिहारका बेलामा खास गरी औद्योगिक क्षेत्रहरू बन्द हुने भएकाले विद्युत माग घट्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार पछिल्ला केही वर्ष यता तिहारका समयमा विद्युत खपतमा घट्ने प्रवृत्ति देखिएको छ भने उनका अनुसार पहिलेका वर्षहरूमा तिहारका बेलामा घरायसी प्रयोग बढ्ने भएकाले विद्युत खपत पनि बढ्थ्यो। तर अहिले उद्योग, होटल, रेस्टुरेन्ट र अन्य व्यावसायिक क्षेत्रहरू पर्वका बेलामा बन्द हुने भएकाले समग्र माग घट्ने अनुमान प्राधिकरणको छ। यद्यपि विद्युत माग अनुसार पर्याप्त उपलब्ध गराउने अवस्था रहेको सिलवालले बताएका छन्। उनका अनुसार पहिलेको जस्तो विद्युत प्रणाली कमजोर छैन, त्यसैले तिहारका समयमा कुनै पनि किसिमको अभाव नहुने विश्वास प्राधिकरणले लिएको छ। तिहार पर्वको बिदामा सर्वोच्च अदालत 11 बजेदेखि 3 बजेसम्म खुला रहने भएको छ। सो समयमा बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालत प्रशासनले जारी गरेको सूचनामा दीपावलीमा कार्तिक 7 गते भाइटिका र शनिबारको दिन बाहेक अरू दिन बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई हुने उल्लेख छ। सर्वोच्च अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहनेछ भन्दै सूचनामा उल्लेख छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राईले आफूलाई जेन्जी बताउने शिक्षकले धाकधम्की दिएको भन्दै कारबाहीका लागि प्रमुख जिल्ला अधिकारी गुहारेका छन्। पालिकाको लेटर प्याडमा लिखित उजुरी दिँदै राईले आफूलाई उदयपुर त्रियुगा 15 सिद्धवती माविका अनुदानमा कार्यरत शिक्षक युवराज कार्कीले फोन गरेर म जेन्जी हुँ भन्दै नाना थरीले गाली गलौज गर्दै अपशब्द प्रयोग गरी कुट्छु पिट्छु भन्दै हप्काउने र ज्यान मार्ने समेत धम्की दिँदै डर त्रास फैलाएको उल्लेख गरेका छन्। राईले शिक्षक कार्कीसँग कानुन बमोजिम कारबाहीको माग समेत गरेका छन्। तिहार सुरु भएसँगै काठमाडौँ उपत्यकाका सडकहरू सुनसान देखिन थालेका छन्। आज तिहारको तेस्रो दिन कुकुर तिहार मनाइएको छ भने तिहारमा केही काठमाडौँलाई कर्मथलो बनाएर बसेकाहरू गाउँ फर्किएका छन् भने कोही कार्यालय बन्द हुँदा घरमै आराम गरिरहेका छन्। जसकारण पनि उपत्यका सडकमा सुनसान देखिन्छ। सडकमा सवारी साधनको चाप धेरै कम रहेको छ। मानिसहरू बजारमा सामान किनमेलमा व्यस्त देखिन्छन्। तिहार नेपालीहरूको बडा दशैंको दोस्रो ठूलो चाड हो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा पछिल्लो 2 महिनाको अवधिमा जापानिज इन्सेफ्लाइटिसबाट 4 जनाको मृत्यु भएको छ। गत 20 साउनदेखि असोजसम्म जिल्लामा जापानिज इन्सेफ्लाइटिसबाट 4 जनाको मृत्यु भएको प्रदेश जनस्वास्थ्य कार्यालय नवलपुरले जनाएको छ। कार्यालयका प्रयोगशाला प्राविधिक निरीक्षक दिल्लीराम तिवारीले जापानिज इन्सेफ्लाइटिस जिल्लाको हुप्सीकोट गाउँपालिका 1 की 13 वर्षीय बालिका, बौद्धी काली गाउँपालिका 2 की 45 वर्षीय महिला, मध्यबिन्दु नगरपालिका 1 पतबारीका 52 वर्षीय पुरुष तथा काबासोती 3 का 67 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिए। मृतकहरू बिरामी भएर उपचारका लागि भरतपुर जाँदा उनीहरूको ढाडको पानी झिकेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको र त्यहाँबाट जापानिज इन्सेफ्लाइटिस भएको रिपोर्ट आएको समेत उनले बताएका छन्। भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा विभिन्न कारागारबाट भागेका 52 जना फरार कैदी थुनुवा तथा बल बिजाइकर्ताहरू काभ्रे प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी प्रमुख एसपी कोमल शाहका अनुसार विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोक र मातहत प्रहरी इकाइहरूबाट खटिएको प्रहरी टोलीले विभिन्न 13वटा मुद्दा शीर्षकमा 52 जना कैदी थुनुवा तथा बल बिजाइकर्ताहरू पक्राउ गरिएको जानकारी दिए। उनका अनुसार पक्राउ परेका बाल बिजाइकर्ताहरूलाई बाल सुधार गृह भक्तपुर र अन्यलाई जिल्ला कारागार काभ्रे प्लाञ्चोकमा राखिएको छ। आज सुनको भाउ तोलामा 300 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,53,500 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,53,200 रुपैयाँ रहेको थियो। चाँदीको भाउ तोलामा 5 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 3,275 रुपैयाँ रहेको चाँदी यस दिन भने 3,280 रुपैयाँ तय भएको छ। सुत्केरी हुने क्रममा स्वास्थ्य अवस्था जटिल भएपछि सङ्खुवासभाको मकालु गाउँपालिका 3 की 29 वर्षीय सीता तामाङको हवाई उद्धार गरिएको छ। पाथिभरा स्वास्थ्य चौकीमा सुत्केरी हुन पुगेकी उनको स्वास्थ्य अवस्था जटिल भएपछि आज बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत विराटनगर स्थित कोशी अस्पताल लगिएको हो। आइतबार बेलुका उनी सो चौकीमा गएकी थिइन्। स्वास्थ्यकर्मीले उनीको परीक्षणका क्रममा नवजात शिशुको अवस्था जटिल देखिएको जनाउँदै तत्काल रिफर गरेका थिए। प्रमुख जिल्लाधिकारी सृजना थपलियाका अनुसार आज बिहान मकालु 3 सीमा स्थित शोभा आधारभूत विद्यालयको मैदानबाट हेलिकप्टर मार्फत गर्भवती तामाङको उद्धार गरिएको हो। उनले भने समयमै हवाई उद्धार हुँदा गर्भवतीको ज्यान जोगिएको छ। राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत तामाङलाई विराटनगर स्थित कोशी अस्पताल पुर्याइएको हो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।